ल साथी हो, लाग्यो है अब दाउरा बोकेर भोलिको बिहे छ। हामी चाहिँ गाउँले सबै वातङहरू मिलेर चाहिँ कार्जो घरमा यसरी एक एक भारी दाउरा दिने चलन छ र समय हुँदाखेरि दाउरा काटिदिने है। अब आजबाट सबै तयारी छ, सुँगुर काट्ने उतातिर गएको छ। हाम्रो चाहिँ अब यसो डेकोरेसन गेट सेट मिलाउने काम हो। हजुर ल, घर चाहिँ यहाँनिर तल हो साथी हो, यो चाहिँ हेल्पपोस्ट हो। हेर्नुहोस् अब बिहेको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई। सकेसम्म योपल्ट चाहिँ दामी बनाउने सोच गरिरहेको छु। स्वर पनि अस्ति चखेवा गएर 4-5 दिन त्यता बसियो, स्वर एकदम भाँसिरहेछ साथी हो। आज खासै म धेरै बोल्दिनँ होला, किनकि बोल्नु न अलिकति स्वर त्यस्तै आइरहेछ। ए हाम्रो हरक मामाको गोरुहरू गाउँघरमा अहिले के पराल्छ घाँस, यतातिरै बाछा, यता बाख्राखोर। ल साथी घर चाहिँ यहीँ तल्लो घर हो। हाम्रो गाउँको चाहिँ एउटा नाम चाहिँ अब डाँडा टोल भन्छ, सबै टोल टोल, गैरी टोल, डाँडा टोल, यस्तै टोल छ। ऊ तल चाहिँ रेडी हुँदैछ, केटाहरू भेला भइसकेको रहेछ।
लु होस् न।
ठोकिँदैन होला
अलिक घोप्टा। जाऊ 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 जाऊ। भयो।
है तेरि।
ए एक दिन घुम्दै आएको थियो यो त
ए आइया हो,
के अरे, अनि त्यहाँदेखि यो त कटुसको पो रहेछ त।
यहाँ लागेको गेडीमै पो भेट्यो त फेरि।
टङ्लङ्गै। अनि
ल साथी दाउरा ल्याइसक्यो, अब गेट कता कता बनाउने हो दाजु हामीले?
अब यहाँ घोचा लिनु गएको छ, टिचर उता बनाउने अरे,
बनाउनु पर्छ। यहाँ थुप्रै काम छ नि, डेरा बनाउनु पर्यो, उइसा
हजुर
अनि जन्ती
ए
मालिसा
पर्सिने यता बनाउने अरे।
उसो निम्तालु चित्ताउ र युङमा चिलिसा
ए ल ल
अनि त्यहाँदेखि खोइ अब 5 जना गइरहेछन् बाँस लिनु।
उडानी अब काम।
ल साथी हो, यहाँ चाहिँ अब जन्ती बस्ने घरहरू बन्दैछ है। यतातिर चाहिँ अब भतेरहरू बनाउने कुरा छ यतातिर है। घर चाहिँ यहाँ यतातिर अगाडि चाहिँ हो है, ट्याक्कसँगले जन्ती बस्ने पठाउने एरिया चाहिँ यतातिर भन्ने सल्लाह हुँदैछ। अब सबैजना वातङ भाइहरू आइसक्नु भयो, अहिले तयारी गर्दै हुनुहुन्छ सबैजनाले। अब भोलिको बिहे छ, एक दिनमा यो सबै फिनिसिङ गर्नुपर्ने साथी हो। म चाहिँ अब माथि अघि दाउराले अब पालहरू लिनु जानु पर्यो। ल साथी हो, घर वरिपरि चाहिँ यस्तै छ तयारीहरू। अब हेर्नुहोस् भरे यो घर कस्तो तयारी हुन्छ है। ट्याक्क यहाँ चाहिँ अगाडि बेहुला बेहुली बस्ने यो ट्याक्कै त हाम्रो बोजूहरूले गर्दै हुनुहुन्छ, दुना बुन्दै हुनुहुन्छ। ल आज अब यति नै होला नि बुन्नु हुने बोजूहरूले, देमाहरूले।
बादमा यति नै।
ए अस्ति पनि निकै बुन्नु भयो होला नि होइन
म त अझै
दुनाको पो उ भएछ के भन्दा कमी, पातै कमी भएछ होइन।
है? ल साथी हो, हामी चाहिँ अहिले यहाँ सुँगुर काटेको ठाउँमा आएको छौँ। उता तयारी हुँदैछ, भतेरहरू जन्तीहरू आएर बस्ने ठाउँहरू। र यता हुनुहुन्छ हाम्रो साहिल भाइ। के छ?
ठिकै छ।
ठिक छ? ल चस्माले ओभर दामी छ अहिले तिमीलाई।
अनि कति जानुभएको?
हामी यहाँ मासु लिन आएको नि, सुँगुर काटेको हेऱ्यौ कतापट्टि यतातिर। ल साथी हो, यतातिर अब आज व्यवस्था चाहिँ है हाम्रो रक्षा गोपाकोमा। आमामा सिद्धिसकेछ होइन?
ल ल, त्यो एकै ठाउँमा थिच्दा भइहाल्यो नि, एउटै कति हुन्छ त्यो यति भन्यो थिच्दा भइहाल्यो नि।
ल ल ल ल ल, कति केजी जस्तो निस्क्यो?
ए भर्खर छ हौ।
ए जोखाइ हो अब?
6 किलो जोखियो, अब बाँकी छ 2 किलो।
यहाँ 6 किलो त्यो पक्रिदिनु पक्रिदिनु 6 किलो मासु त लोकल सुँगुरको मासु ए भाँसी जान्छ है।
त्यसपछि यहाँ छ होला 100 किलो जस्तो त।
ल यहाँबाट पो राम्रो देखिने रहेछ क्या।
लोकल के यो यहाँको अर्ग्यानिक मासु भनेर फेरि
हजुर
भान्जा आलु पुगेला नि फेरि।
भान्जा खानु।
कति कति महिना पाल्नु भएको गोबा?
अर्मलमा फेरि
हजुर, एक वर्ष 12 महिना।
एक वर्ष? ओहो यता।
12 महिना।
ल साथी हो, हामी चाहिँ अब मासु लिएर जाँदैछौँ बिहानको खानाको लागि। यहाँ केरा त पाएछ।
होइन, कत्रो ठुल्ठुलो के केरा हो यो? त्यसले खाएर छ एउटा।
कति
ले त चाखु म अलिकति ओइ। हँ, त्यो त पाकेको छैन होला हौ।
अलिकति पाएको होला।
आम्मा, साथी भाइ, होइन यसले खाएको छ, ले त अलिकति। यो चाहिँ हो नि त अलिकति। ल साथी भाइ, आमा। यस्तो टेस्टमा गुलियो है, यस्तो दामी क्या, अर्कै पाराको। के केरा हो यो, नाम थाहा छ है?
रुममा थाहा छैन, यो माल हो कि के भन्छ।
यहाँ यत्रो छ र।
यो त कुहिएछ, यो काम छैन यस्तो।
टेस्ट त बबाल होला।
कुहिएको है।
फेरि
माथि फेल।
ए कुहिएछ है। ढुक्क। ल साथी हो, हामी चाहिँ सुँगुरको मासु लिएर आयौँ सब्जीको लागि र यहाँनिर पालहरू लिएर र मेरो टुल बक्सहरू लिएर हामी चाहिँ अहिले झर्दैछौँ। तल साथीहरूले काम गर्दै हुनुहुन्छ।
पर त्यो दिवाको घर छेउमा।
टुप्पीपट्टि चाहिँ काट्न उ त्यहाँ खुकुरी खोइ।
हुन्छ नि।
हेलो गाइसहरू,
यो नि यो तपाईँको जिम्मा ल, टुल बक्स सबै सामान छ कि यसमा अस्ति पनि एउटा पिलास हरायो होइन, त्यो तपाईँको जिम्मा ल। हँ?
त्यही छ।
जाँड रक्सी म जाँड चाहिँ खाउँ होला।
ल ल ल ल।
डरमको त छानेको त होला त।
यहाँ छ है, यो चाहिँ हो क्या खाने?
के हो यो?
जाँड हो नि। चौलानी हो।
यो चलाउने जस्तो पनि छ। इटो निगार।
अनि यसको घरै यता।
ए यो उता नाचेर किन यहाँनिर नि? ए हो। यहाँनिर
यतिले बनाउनु
6 फिटको अलिक ठुलै बनाइदिनुपर्छ। सामानहरू पनि छमा त अलिक टाइट हुन्छ। यहीँ बनाइदिनु। त्यही त देवा, हामी छौँ त।
म हलुङले बाँध्छु बरु।
पहिला हामी के भन्छ डोकामा गर्छ।
के
पहिलाको जस्तो डर
अलि उठो सार्नुपर्छ त्यो
एकछिन है।
अनि करस
हजुर, म त तेर्छु। कसले यस्तो तरिकाले म त अब यस्तो होइन,
अँ।
भाटा।
होइन, त्यो त यहाँको होला।
यहाँ खोइ काटेको रहेन।
ती भाट त छैनको रहेछ, बाँधेको बाँधेकै मात्रै है।
कति नाप्ने
यो चाहिँ काटौँ न, यहाँ काटौँ न एकछिन है।
किन मिल्छ कि?
हजुर
लगाउनु पर्यो यो।
मैले खाइसकेँ। सुन न, त्यो छ कि छैन त्यो रिबिन?
के रिबिन त छैन नि,
रिबिन छैन, त्यो पेपरको पनि छैन है।
पेपरको।
ल साथी हो, हामी चाहिँ अहिले यहाँ गुराँसको फुल टिप्न आएको छौँ। फुल अघि भाइहरूले टिपेको थियो, अलिकति कम थियो र हामीले चाहिँ यो ठाउँमा पहिला पाएको भएर यहाँ आएको है। गुराँस चाहिँ खतरा फुलिरहेको छ साथी, हेर्नुहोस् है। नयन भाइ र म छु। क्या दामी रातो हो। ए यस्तो फेरि चाहिँ भिड छ, आम्मा भिड छ। ए ओ मासतिर पनि खतरा रातो छ साथी हो। ए ए आइ यो हात्तीबारे हो। सेम यसको बोट त उयो जस्तो हो, अनारको के पो अरे, पाइनएप्पलको जस्तो क्या अनार। ए आमा बिस्तारै गरेको त। ए हेरौँ त साथी गुराँस क्या दामी दामी। ल थुप्रो रहेछ यता त फुलै फुल, ढुङ्गासँगको हरियो चाहिँ त्यहीँ रहेछ। आम्मा साथी हो, तर भिरै भिरमा चाहिँ खतरा छ यहाँनिर, हेर्नुहोस् भिड पुरा। अँ म टिप्छु। फुल पनि माथि छ साथी हो। यसमा चाहिँ फुल्ली डेकोरेसन चाहिँ फेरि मेरो हुँदैछ साथी हो। यस गाउँको अर्ग्यानिक डेकोरेसन। रुख फेरि कति दामी हो यो, हेर्न कस्तो दामी हो माथि बस्नु क्या, हावा खानु कसम क्या सजिलो क्या। ए साथी हो, यसको पो खतरा देखिँदो रहेछ तलबाट त। हेरौँ साथी भिरमा चाहिँ बबाल देखिरहेछ। अझ पल्लो हाँगामा जान्थ्यो साथी हो। आमा ए हेर्दा कता यता हो, यता मासतिर कस्तो दामी हो। फेरि हावा हेर्न गलेको माथि क्या दामी आइरहेछ क्या। दामी छ साथीहरू त। आमामा साथी गुराँस त कस्तो रातो क्या। यता एन्टीलाइटबाट पनि अझ उताबाट गर्ने भए त अलि जोगिएर गरे त्यहाँ मजाले क्या तोइ होइन, भरे फेरि छुटी गएछ भने त्यस्तो तल धेरै भिड छ यार। बरु मासतिर पनि सजिलो ठाउँतिर छ। ओइ त्यस्तो तल नजान हो, होइन दामी छोड्दै के, मासतिर पनि छ त नि, कहाँ त्यस्तो भिडहरू तल।
यहाँ यस्तो छ दामी दामी छ।
ए ओ तल त्यो यसो ठाउँमा त के हो के हो नि, नजाए नजाए मासतिर मासतिर अगाडि अगाडि। ल साथी हो, हामीले चाहिँ गुराँस लिएर आउँदैछौँ च्याट्ट भोलिको लागि। यहाँनिर ट्याक्क फुलको डेकोरेसन सहित गरिन्छ। गुराँस राम्रै पाइयो जे होस् साथी हो, लानु पर्नेछ अब तल घर हो। ल साथी हो, अहिले चाहिँ हामी यहाँ घर आइपुग्यौँ है। अब यताको तयारी के कस्तो हुँदैछ। ल बबाल भएछ त होइन? हजुर पोखरी त होइन, फुल त दामी रहेछ मासतिर त, उता पऱ्यो भिड यसमा क्या
हामीलाई भनेको आदान फुल
भनेको बाबारे। ल ठिक छ ठिक छ,
एकैचोटि ड्याममै ल्याइदिइहाल्ने हो।
यतातिर जाउँ रोटीको टिमहरूकोतिर। ए रेस्ट चलिरहेछ। रोटी कस्तो बन्दैछ अझ?
हामी त माथि पनि रोटी चाखेर आएको, खाएर आएको, माथि पनि यता जस्तै भएछ आज।
हो
पनेलो चाहिँ के उता पनि नजान्नेले।
अनि नजाने मुसो चाहिँ त्यस्तै हुन्छ नि, भरे हेर अघि नराम्रो भए पनि राम्रो बनाउँछ होला नि त।
ल साथी हो रोटी, होइन रोटी एकदम ठिक छ, यतिको दामी चाहिँ हो, उत्कृष्ट यतैको होला जस्तो छ माथिको भन्दा। माथि पनि दुईजनाले पोल्दै हुनुहुन्छ।
यहाँ चिनी ठिक्क छ, धेरै चिनी पनि उयो हुँदैन।
यता 4 माथि 2। ल यता अब टेन्सनको तयारी भइसक्यो। अब अरू तयारी के के गर्नु बाँकी छ, अब गेट यतातिरको बाँकी छ, उतातिर भइसकेको रहेछ साथी हो है।
त्यसलाई अलिकति तल साथै
अरे चोया त यत्रो निकाल्यो खोइ त हौ।
यसलाई अलिक तपाईँको सिधा सिधा जस्तो यो छ नि तपाईँको, सिधा सिधा आएर बरु माथि एक एक्स्ट्रा थप्दा पनि
साथीहरू के हो? चोयै चोया।
तर लास्टमा चाहिँ क्या, अनि जतिसम्म सिधा आउँछ त्यो ठाउँमा आउँछ।
हेलो
यसलाई चाहिँ भरे एउटाले यताबाट दिउँ होला नि, भरे लास्टमा।
सबैले
म त नत्र
तल गएर
हुनु त तल ओछ्याउने पनि चाहन्थ्यो है। ए ठिकै पऱ्यो, तर चोया मिठो है।
तर अलिक हामीले बस्ने अलि राम्रो राम्रै लाउनुहोस् है, माटो लाग्छ फेरि।
ए माटो त होइन कि चोया नै छ यहाँ। चोया फेरि काँडाको माला उभिन्डोकोमा गुन्डो तिमीहरूको आज हो र?
त्यसलाई फालिहाल्छ क्या चोयालाई।
के नाचो नपरेकन हिँड्न।
मैले तानेको मान्छे
रोटी पकाउँदा चिम्टा अब खोज्ने चाहिँ अझै चाहिन्छ हामीले चाहिँ अझै खोज्छ। चिन्चुलीको फाइदा चाहिँ हो यस्तो।
फेरि उतापट्टि अलिकति साह्रो
चित्राको एक एकवटा छाना पनि लगाइदिनु नि।
चित्र होइन, यही पानीमा चाहिँ होइन, उँधोपट्टि चाहिँ छाना चाहिँ लगाएको रहेछ।
त्यसले चाहिँ ऊ चाहिँ नलिएको रहेछ।
कराईमा चाहिँ छ नि, ठाउँ छैन न, ठाउँ बनाएर हुन्थ्यो।
त्यो दिउरे भन्दा त कराई सजिलो होला त बरु।
यत्रो छ कराई चाहिँ फेरि।
दिउरेमा सजिलो हुन्छ नि रोटी
त्यो कराई दिउरे भन्दा कराई सानो छ।
पानी चाहिँ यहाँ चाहियो।
ल साथी हो, यहाँ चाहिँ भतेर रेडी भइसक्यो। चुल्हा चारवटा छ यहाँनिर। अब बिहान यसको चाहिँ भिडियो बनाउनु पाइएन एक दुईवटाको, म पनि बिजीको बिजी यताउता गर्दा गर्दा होइन, घरको कामहरू पनि। यो चाहिँ वरिपरिको भ्यू हो, पहाडै पहाड हो। यो चाहिँ गाउँ हो। यहाँनिर चाहिँ पहिला 5-6 घर थियो, अब अहिले चाहिँ अलिकति तल हाम्रो मोटाबा बाजेको घर हुन्थ्यो, अहिले चाहिँ उहाँहरू बसाइ सरिसक्नु भएको छ। त्यस्तै तलतिर पनि घर थियो एक घर पहिला हामीले थाहा पाउँदाखेरि। त्यस्तै अहिले चाहिँ यहाँ 2 घर, उतापट्टि एक घर, 3 घर हुनुहुन्छ। र यहीँ चाहिँ तलतिर अब सुमखिम तल जन्ती बस्ने डेरा बनाउनु भएको छ। टिका जन्ती चाहिँ यताबाट तलबाट आउनुपर्छ, घरको ढुँडी काट्नु हुँदैन भनेर चाहिँ यहाँनिर आएर चाहिँ यहाँबाट जन्ती पर्सिने ठाउँ पनि यहीँनिर मकैबारीको थोरै भागमा हो है। यतातिर चाहिँ रोटीहरू पोल्नु हुँदैछ हाम्रो छोरी चेलीहरूले। यतातिर छिमछिम अब काम लगभग लगभग निकै सकिसक्यो, थोरै बाँकी छ।
यसलाई त निकै होचाउनै पर्छ होला नि।
होइन, एक तिराको अगाडि सकिहाल्नु भए हुन्छ नि त।
बत्तीको भाटाको नाप होइन त, अलिक यता हो, यतिको हो सोल्टी।
3 नम्बर।
कति नगाउनु भन्ने कुरा हो कि?
त्यो हाइटमा बस्न होइन, त्यो उतातिर।
यतिको गर्दा हुँदैन, यतिमै गर्नु ल। नाप चाहिँ
यही लैजाउनु त्यो एउटा।
यतिको गर्नु भाडा।
मिनाकामा त म बिहान थुप्रो बसेँ, त्यहाँदेखि रेणुकाका झरेँ, रेणुकादेखि यता आएँ।
किन बसेको त?
बस्न मन लागेर नि।
भयो ल।
एकदम राम्रो
कसलाई?
त्यो मलाई पनि दिनुभएको।
ल साथी हो, अब बिहेको सबै तयारीहरू चाहिँ भइसक्यो है। गेटदेखि लगेको भतेरहरू, युडुमा घर, जन्ती बस्ने सुमखिम अनि बेहुला बेहुली बस्ने मण्डपहरू सबै तयारी भइसक्यो र मासु काट्ने, रोटीहरू पार्ने सबै कुराहरू चाहिँ अब तयारी भइसक्यो। मैले बिचबिचमा केही भिडियोहरू देखाएँ, केही भिडियोहरू चाहिँ अब देखाइनँ, किनकि कामले गर्दाखेरि अब भिडियो खिचिरहनु पनि अलिकति मिल्दैन। दाजुभाइको घरमा काम गर्नै पर्छ, हाम्रोमा पनि अब खट्नु भएको हुनुहुन्छ र उहाँहरूको पनि खट्नै पर्छ। र गाउँघरको चाहिँ यही मलाई एकदम राम्रो लाग्छ, कार्यहरूमा चाहिँ सबैजना आएर बिहानदेखि बेलुकासम्म 2-3 दिन लगाएर चाहिँ अब खट्नुहुन्छ। र यसले के पनि गर्छ भने अब खर्च पनि कम गराउँछ। सहर बजार जस्तो टेन्टवालालाई विभिन्न मान्छेहरूलाई दिनु परेन। यो चाहिँ सबैसँग एउटा अर्म पर्म भने जस्तै हुन्छ है। अब बिहे चाहिँ भोजपुर जिल्लाको ट्याम्के मयोङ गाउँपालिका 1 तिम्मामा हुँदैछ र हाम्रो काका हुनुहुन्छ, उहाँ विनोद राई हो, तर उहाँको नागरिकतामा चाहिँ अब सबैलाई थाहा नहुन सक्छ, जब्बर सिंह। र यता हाम्रो दिदी हुनुहुन्छ रेखा राई। र उहाँहरूको चाहिँ अब गाउँ नजिकै बिहे हो, एउटा रित छिनाउने। र यता हाम्रो काकापट्टिको चाहिँ सामान्य एउटा दाजुभाइ वंशहरू बोलाएर एउटा विधि गर्ने, किनकि दुवैतिर हामी खटिरहेको हुन्छौँ। र यता हाम्रो दिदीकोतिर चाहिँ अलिकति केही निम्तो गर्नुभएको छ। र तपाईँहरूलाई अब यो बिहेको एउटा फरक टेस्ट दिउँ भन्ने चाहिँ लागिरहेछ। हामीले गाउँघरमा पुरानो लोप हुँदै गएको कुराहरूलाई चाहिँ अब हामीले समेटेर लैदिउँ जति सकिन्छ। युवाहरू भएर आउने हरेक बिहेहरूमा, हरेक गाउँघरको छोरीचेलीको बिहेमा चाहिँ अब त्यो खालको चाहिँ एउटा हामीले सजावटहरू परम्परागत हिसाबमा चलिआएको कुराहरू देखाउँ भन्ने एउटा सोच छ। र सबैजनाले अब राम्रै भन्नुभएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब त्यो चाहिँ तपाईँहरूले बिहेको भिडियो हेरेरै थाहा पाउनुहुन्छ। अब अहिलेसम्मको तयारीहरू तपाईँहरूलाई के कस्तो लाग्यो अब आफ्नो आफ्नो कमेन्टहरू छोड्नु होला। अब तल नाचगान भइरहेछ, भाइहरू नाच्दैछ, म चाहिँ अलिकति अब डरधुप गरेकोले फेरि घाँटी अलिकति अस्ति चखेवामा चाहिँ महोत्सवमा स्टल थापियो, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो गाह्रो भइरहेछ। त्यो भएर साथी हो, म चाहिँ अहिले सुतेँ। अब अर्को भिडियोमा भेटौँला। बिहेको भिडियो लिएर म आउने नै छु तपाईँहरूलाई भन्दै साथी हो, अहिलेलाई छुटौँ। बाई बाई, गुड नाइट। निद्रा पनि लाग्यो, थाकियो। सी यु, चाँडै भेटौँ बिहेको भिडियोमा है त साथी हो भन्दै बाई बाई, गुड नाइट।